हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 6 क्यालकुलस अन्तर्गतको लिमिट एन्ड कन्टिन्युटी च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी कन्टिन्युटीको इक्जाम्पलहरू सल्भ गर्न आएछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के भनेको छ त भन्दाखेरि test the continuity and remove discontinuity if possible. दिएको फङ्सनहरूको कन्टिन्युटी चेक गर्नु रे र त्यसको डिस्कन्टिन्युटी यदि रिमुभेबल छ भने त्यसलाई रिमुभ पनि गर्नु रे भनेर भनेको छ। भनेपछि पहिलो नम्बरमा हेरौँ हामीलाई के दिएको छ त भन्दाखेरि fx equals to x square plus 2 for x less than 5, 20 for x equals to 5 र 3x plus 2 for x is greater than 5 at x equals to 5। X equals to 5 भन्ने पोइन्टमा यो फङ्सनको कन्टिन्युटी छ कि छैन भनेर हामीले चेक गर्नुपर्ने हो र हामीलाई फङ्सन 5 भन्दा सानो भ्यालुको लागि पनि दिएको छ, 5 को लागि पनि दिएको छ र 5 भन्दा ठुलो भ्यालुको लागि पनि दिएको छ। अब हेरौँ यसलाई कसरी गर्ने त। Right hand limit equals to के हुन्छ हाम्रो लिमिट x tends to 5 तर कताबाट पोजिटिभ साइडबाट। भनेपछि यसमा हामीले के लिनु पर्यो त भ्यालु ग्रेटर देन 5 लिनु पर्यो। फङ्सनको भ्यालु के भयो त हाम्रो 3x plus 12 equals to हेरौँ त 3 into 5 plus 12 equals to कति हुन्छ त 27 हुन्छ। त्यसै गरी LHL equals to के हुन्छ त भन्दाखेरि limit x tends to 5 minus negative साइडबाट आउनु पर्यो, भन्नुको अर्थ 5 भन्दा सानो भ्यालुबाट। त्यसको लागि के छ त फङ्सनको value x square plus 2 equals to 5 square plus 2 equals to 27। हेरौँ त राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिटको भ्यालु त के भयो यहाँ सेम भयो, भनेपछि हाम्रो लिमिट एक्जिस्ट गर्दो रहेछ। Since RHL equals to LHL limit exists, limit चाहिँ एक्जिस्ट गर्दो रहेछ। तर अब हेरौँ त फङ्सनल भ्यालु अफ 5 चाहिँ कति छ त हामीसँग भन्दाखेरि हेरौँ त x equals to 5 हुँदाखेरि फङ्सनको भ्यालु हामीलाई के दिएको छ 20 दिएको छ, भनेपछि यो त 20 छ। त्यसो भएपछि के भयो त right hand limit equals to left hand limit is not equals to functional value at 5, भनेपछि यो के भयो त हाम्रो डिस्कन्टिन्युअस भयो। Hence function is discontinuous. अब हेरौँ एकचोटि हामीले थ्योरी याद गरौँ। हामीले टाइप्स अफ डिस्कन्टिन्युटी पढ्दाखेरि के भनेका थियौँ त भन्दाखेरि रिमुभेबल डिस्कन्टिन्युटी भनेको कस्तो खालको डिस्कन्टिन्युटी हुन्छ त जसमा चाहिँ लिमिट एक्जिस्ट गर्छ तर त्यो लिमिट चाहिँ फङ्सनल भ्यालुसँग बराबरी हुँदैन। त्यस्तो कन्डिसनमा हामीले के गर्न सक्छौँ भनेको थियौँ त भन्दाखेरि फङ्सनको भ्यालुलाई नै हामीले रिडिफाइन गर्न सक्छौँ। भन्नुको अर्थ के हो त हामीले फङ्सनमा यक्सको भ्यालु हामीले 5 हाल्दाखेरि फङ्सनको भ्यालु चाहिँ 27 हुन्छ भनेर यसलाई फेरि डिफाइन गऱ्यौँ भने त्यसमा के हुन्छ त अब यो फङ्सन चाहिँ कन्टिन्युस हुन्छ। राइट ह्यान्ड लिमिटको भ्यालु, लेफ्ट ह्यान्ड लिमिटको भ्यालु र functional value at x equals to 5 चाहिँ के हुन्छ त बराबरी आउँछ र हाम्रो फङ्सन के हुन्छ त कन्टिन्युस हुन्छ। भनेपछि to make it continuous we can redefine function. यो फङ्सनलाई हामीले रिडिफाइन गर्न सक्छौँ। कसरी गर्नु पर्यो त fx equals to x square plus 2 for x less than 5, 27 for x equals to 5 र 3x plus 12 for x is greater than 5। यति भइसकेपछि हाम्रो के भयो त फङ्सन फेरि कन्टिन्युस भयो र हाम्रो डिस्कन्टिन्युटी हामीले के गऱ्यौँ त रिमुभ गऱ्यौँ। अब हेरौँ नेक्स्ट इक्जाम्पलमा हामीलाई के दिएको छ त fx equals to kx plus 3 for x is greater than or equals to 2। X को value greater than or equals to 2 हुँदाखेरि फङ्सनको भ्यालु के हुन्छ त kx plus 3 हुन्छ अरे भनेर भनेको छ। त्यसै गरी x को भ्यालु लेस देन 2 हुँदाखेरि फङ्सनको भ्यालु 3x minus 1 हुन्छ अरे भनेर भनेको छ। अब हामीलाई यहाँनिर के पत्ता लगाउनु पर्यो त भन्दाखेरि find the value of k so that fx is continuous. यदि fx चाहिँ कन्टिन्युस हुन्छ भने k को भ्यालु कति हुन्छ त भनेर हामीलाई सोधेको छ। अब यसको लागि पनि त्यही गर्ने हो। सुरुमा राइट ह्यान्ड लिमिट निकालौँ, कति हुन्छ त भन्दाखेरि लिमिट x tends to 2 तर कताबाट राइट ह्यान्ड साइडबाट। अब x greater than 2 को लागि के हुन्छ त यहाँ फङ्सनको भ्यालु kx plus 3 छ, भनेपछि kx plus 3 छ इक्वल्स टु के हुनुभयो त 2k plus 3। त्यसै गरी left hand limit equals to कति हुन्छ त limit x tends to 2 minus के भयो त x less than 2 को लागि 3x minus 1 equals to 3 into 2 minus 1 equals to 5। अब भनेपछि फङ्सन कन्टिन्युस हुनको लागि त सुरुमै के हुनु पर्यो त राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट त एकअर्कासँग बराबरी हुनु पर्यो। भनेपछि since function is continuous RHL equals to LHL हुनुपर्छ। भनेपछि हेरौँ त 2k plus 3 equals to 5 हुनु पर्यो, अनि 2k equals to 2 हुनु पर्यो, k equals to 1 हुनु पर्यो। अब हेरौँ त के को भ्यालु त 1 हुँदो रहेछ, भनेपछि हामीले फङ्सन कन्टिन्युअस छ भनेर भनेको एक्चुअली ट्रु हुँदो रहेछ कि रहेछ, किनकि राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट बराबरी हुनुको अर्थ के हो, लिमिट एक्जिस्ट हुन्छ भन्नेसम्म मात्र हो, तर एक्चुअलमा फङ्सन चाहिँ कन्टिन्युअस हुँदो रहेछ कि रहेछ एकचोटि चेक गरौँ त। Now fx at x equals to 2 कति हुने भयो त, हामीले के को भ्यालु 1 निकालेपछि यहाँ माथि हेरौँ त यक्स इक्वल्स टु 2 को लागि पनि केएक्स प्लस 3 नै छ, भनेपछि fx equals to x plus 3 हुँदो रहेछ। अब हामीले यक्स इक्वल्स टु 2 मा फङ्सनल भ्यालु निकालौँ त f two equals to 2 plus 3 कति हुन्छ त 5 हुन्छ। भनेपछि हेरौँ त हाम्रो right hand limit left hand limit पनि 5 नै छ, फङ्सनल भ्यालु पनि 5 नै आयो भनेपछि फङ्सन कन्टिन्युअस रहेछ। देयरफोर के इक्वल्स टु के हुँदो रहेछ त 1 नै हुँदो रहेछ। हाम्रो एन्सर यो भयो। यो सँगै हाम्रो लिमिट एन्ड कन्टिन्युटी च्याप्टर यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी डेरिभेटिभ च्याप्टर सुरु गर्छौँ। See in the next chapter.